The Secrets of Life with Subas Agam.
Please.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफको यो नवीन अङ्कमा स्वागत गर्दछु। हामीले विभिन्न विषयमा हरिप्रसाद सोडारी गुरुवरसँग बसेर संवाद गरिरहेका हुन्छौँ। आज पनि फेरि एउटा नवीन विषयमा उहाँसँग संवाद गर्न बसेका छौँ। आउनुहोस्, गुरुदेवलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुदेव, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। र यो नववर्ष 2081 को हजुरलाई, हजुरको यो च्यानललाई र यो च्यानल हेर्ने सम्पूर्ण श्रोताहरू जो हुनुहुन्छ, दर्शकहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले विगतमा जे जस्ता वर्षहरू भोग्नु पर्यो अथवा समाजमा विखण्डन ल्याउनका लागि जात, धर्म, पेसा, वर्ण, क्षेत्र, लिङ्गका नाममा जुन विभेद ल्याइए र हामीलाई नेपाली हुनबाट जुन गर्व थियो नेपाली हुनुमा, त्योबाट टाढा पुर्याउने प्रयास गरियो, मिलेर बसेको गाउँलाई टुक्राउने प्रयास गरियो अथवा राजनीतिक आवरणमा, विभिन्न आवरणमा त्यो आवरण 81 सालपछि देख्न नपरोस्।
धन्यवाद गुरुदेव।
राष्ट्रदेवसँग, कुलदेवतासँग, यो माटोसँग, हाम्रा पिता पुर्खासँग, शहीदसँग, वीरसँग त्यही प्रार्थना गरौँ। र हजुरलाई पनि 2081 सालको नववर्षको मङ्गलमय शुभकामना। यो जुन धर्म संस्कृति परम्पराको जागरण बोकेर जुन हिँड्नु भएको छ, जगाउँदै र जोगाउनका लागि हिँड्नु भएको छ, यो अभियानले अझ द्रुत रूपमा अगाडि बढोस्, एउटा सार्थक रूप लियोस्, मेरो एकदमै शुभकामना।
धन्यवाद, धन्यवाद गुरुदेव। आजको यो कार्यक्रममा नयाँ वर्षको उपलक्ष्यमा हजुरले शुभकामना दिइरहँदा स्वधर्म टिभी भनेर नाम राखेर स्वधर्म च्यानलको नामबाट हामी अगाडि बढिरहेका छौँ। स्वधर्म भन्ने शब्दको बारेमा घोत्लिरहँदाखेरि बडा राम्रो लागेर र सबैले आफ्नो आफ्नो स्वधर्म पालन गर्नुपर्छ भन्ने कुरा जानेर र स्वधर्म नै मूल मन्त्र हो, स्वधर्म नै मूल हो भनेर यही नामबाट च्यानल सञ्चालन भइरहेको छ अहिले। लगेहात समाजमा भएको जाति को विभेदले गर्दा जुन तरिकाले समाज दुखी छ, पीडित छ र जो उत्पीडित वर्ग छ त्यो वर्ग त अझै पीडित छ र फेरि त्यो उत्पीडन भयो भनेर फेरि केही एउटा यस्तो वर्ग छ जसले त्यो कुरालाई उछालेर झन् मोज गरिरहेको छ, झन् समाजलाई विखण्डनतिर लैरहेको छ। तसर्थ जुन भगवान कृष्णले गीतामा गुण कर्म विभागशः चतुर्वर्ण मया श्रेष्ठ गुण कर्म विभागशः भनेर उहाँले भनेको कुरा, मैले चारवटा वर्ण बनाएको छु, गुण र कर्मको आधारमा गराएको छु भन्नुभएको छ उहाँले। अब फेरि स्वधर्मे निधनम श्रेय परधर्मे भयावह भनेर स्वधर्ममा बस, परधर्ममा नजाऊ भनेर पनि भन्नुभएको छ। अब गुरुदेवहरूको मुखारबिन्दुबाट के पनि सुन्छु भने कि स्वधर्ममा बस्यो भने कहीँ जानु पर्दैन। तिमी ब्राह्मण छौ भने ब्राह्मणकै स्वधर्ममा बस, क्षत्रिय छौ भने क्षत्रियको, शूद्र छौ भने शूद्रको, जे वर्णमा तिमी जन्म भयो त्यो धर्म तिमीले राम्रोसँग पालन गर, तिमी मुक्त हुन्छौ। अन्ततोगत्वा सबैको चाहना मुक्त हुनु हो, अन्ततोगत्वा परमात्मालाई प्राप्त गर्नु उद्देश्य हो। यो धरतीमा आइसकेपछि स्वधर्ममा रह्यो भने परमात्मा प्राप्त हुन्छ, अब के चाहियो भन्ने कुरा भनिरहँदा स्वधर्ममा भनेर बस्नु भनेको के हो, स्वधर्म के हो र त्यो चार वर्णमा जुन विवादित छौँ हामी त्यो कसरी भएको छ, यो विषयमा अलिकति बुझ्न मन लाग्यो।
हामीले यसमा विचार गर्नुपर्ने कुरा के छ भने स्वधर्म, स्व भनेको आत्मा हो, धर्म भनेको के अरे सत्य हो र न्याय हो। त्यो कारणले गर्दा जस्तै त्रेतायुगमा हेर्नुभयो भने त्यहाँ शैव धर्म अथवा बौद्ध धर्म अथवा विभिन्न धर्मका नाममा कुनै विभेद पाइँदैन। महाभारतको युद्धसम्म हेर्नुभयो भने पनि त्यस्तो खालको विभेद अथवा त्यस्तो खालको सम्प्रदायको विकास देख्नुहुन्न। अहिले त शैव धर्म भन्नुहुन्छ भने त्यहाँभित्र विभिन्न सम्प्रदाय छ, वैष्णव धर्मभित्र विभिन्न सम्प्रदाय छ, क्रिस्चियनभित्र जानुहोस् त्यहाँ त झन् कति कति चिरा छ, कुनै लेखाजोखा नै छैन। इस्लाम धर्मभित्र त्यत्तिकै छ। हरेक धर्मभित्र के छ भने चिरा चिरा भइदियो। अब हिन्दू धर्मलाई स्वधर्म भनेको हिन्दू धर्म भनौँ भने त्यहाँभित्र हिन्दूमा चाहिँ वैष्णव हो कि शैव हो कि शाक्त हो कि गाणपत हो कि सौर्य हो कि कुन चाहिँ हो, त्यसमा विवाद होला। ल शैव नै मान्यौँ भने पनि त्यहाँ कापालिक हो कि अघोर हो कि अथवा कुन चाहिँ हो, त्यहाँ विभेद होला। यस कारणले गर्दाखेरिमा चाहिँ स्वधर्म भनेको आत्माको धर्म। अब आत्मा त त्यो निराकार छ, त्यसको कस्तो धर्म हुन्छ भन्दाखेरिमा चाहिँ अहिले तपाईँले जुन उठाउनुभयो स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, तिमी जब बाहिरी संसारको प्रपञ्चमा लाग्छौ तब के हुन्छ? सङ्ग्रहको मोह हुन्छ, मेरो र तेरो हुन्छ, मेरो सन्तान र तेरो सन्तान हुन्छ, मेरो घर र तेरो घर हुन्छ, मेरो ब्याङ्क ब्यालेन्स र तेरो ब्याङ्क ब्यालेन्स हुन्छ, मेरो गाडी र तेरो गाडी हुन्छ, मेरो भूगोल र तेरो भूगोल हुन्छ। जस्तै गौतम बुद्धले म चाहिँ केवल बौद्ध धर्मको गुरु हो भनेको थिए र, अथवा कृष्णले म चाहिँ केवल हिन्दूहरूको मात्रै गुरु हो भनेको थिए र, अल्लाहले केवल म चाहिँ इस्लामहरूको मात्रै धर्मगुरु हो भनेको थिए र, जिसस क्राइस्टले केवल म चाहिँ इसाईहरूको मात्रै धर्मगुरु हो भनेको थिए र, भनेका थिएनन् नि। उनीहरू के थिए भन्दाखेरिमा सनातन धर्म प्राचीन कालदेखि जुन एउटा परम्परा चल्दै आएको थियो, समाजको सुव्यवस्थाको कुरा थियो, अनुष्ठानको कुरा थियो, त्यही अनुसार चल्दै आएका थिए, त्यही नै स्वधर्म हो। जो वेदमा वर्णित धर्म छ त्यो स्वधर्म हो। मैले वेदलाई मात्रै किन जोडेको भने पुराण भनेको वास्तवमा इतिहास हो, त्यो धर्मको ग्रन्थ धर्मशास्त्र जस्तो देखिन्छ किनकि त्यहाँ देवी देवताको चर्चा छ, तर मूल कुरा त कहाँ छ भने वेदमा छ। वेदले के गर्छ भने आत्मचिन्तन गर्छ। आत्मचिन्तन भनेको नै के हो भने परमात्मा चिन्तन हो। किनभने त्यो पर र परमात्मामा रहेको पर शब्द हटाइदिनुहोस् त फेरि आत्मा बन्छ, जीवात्मामा रहेको जीव शब्द हटाइदिनुहोस् त आत्मा हुन्छ। त्यो भएर आत्माको धर्म भनेको के हो भने वेदले जुन कुरा तपाईँलाई निर्देशित गरेको छ, जुन कुराको जानकारी दिएको छ, जसरी सुव्यवस्थित भएर बस्ने कुरा बताएको छ, जसरी सोह्र संस्कारको बाटो देखाएको छ, जसरी सामाजिक एकताको कुरा देखाएको छ, त्यसरी बस्ने हो। अब अर्को प्रश्न हजुरले अहिले के गर्नुभयो भने ब्राह्मणहरू ब्राह्मणको धर्ममा, शूद्रहरू शूद्रको धर्ममा रहनुलाई नै स्वधर्म भनिन्छ। अब ब्राह्मण वैश्य अथवा ब्राह्मण क्षेत्री वैश्य शूद्र जुन छ यिनीहरूको आफआफ्नो आचरण हुन्छ। त्यहाँ धर्म भन्दा नि आचरणले हुने हो यो। त्यो कारणले तपाईँले पढाउनु भयो, तपाईँ ब्राह्मण हुनुभयो। अब वेदले त के भन्छ भनेदेखि त्यो जुन विराट स्वरूपको चर्चा गर्छ, विराट स्वरूपको चर्चा गरेपछि ब्राह्मणस्य मुखमासीत बाहु राजन्यः भनेर जुन चर्चा गर्छ, त्यो गरिसकेपछि मुखबाट ब्राह्मणको उत्पत्ति भयो भनिसकेपछि हामीले के गर्यौँ भने शास्त्रलाई चाहिँ सिधा अर्थमा बुझ्यौँ।
ए
ब्राह्मण मुखबाट उत्पन्न भयो भनेको के हो भने ज्ञान परम्परा त कहाँबाट निश्रित हुन्छ अथवा कहाँबाट सञ्चालन हुन्छ? मुखबाट। त्यो कारणले गर्दाखेरिमा जो मौखिक परम्परा अनुसार रह्यो अथवा जो चाहिँ ज्ञान परम्परामा रह्यो, विज्ञान परम्परामा रह्यो, त्यो चाहिँ के भयो त भन्दा ब्राह्मण भयो। वेदले के बताउँदैन भने पोखरेलहरू, सोडारीहरू, कणेलहरू, आचार्यहरू अथवा यी जातहरू चाहिँ ब्राह्मणमा पर्छ, त्यो कुरा बताउँदैन। वेदले के बताउँछ, केवल के बताउँछ भने ब्राह्मण भनेर बताउँछ। ब्राह्मणका गुणहरूको बारेमा बताउँछ, जो ज्ञानी छ, जो अरूलाई ज्ञान प्रवाह गर्छ, जो दान लिन्छ र अरूलाई दान दिन्छ, त्यो के हो? ब्राह्मण हो। स्वामी प्रपन्नाचार्य राईकुलमा जन्मे पनि के हो? ब्राह्मण हो।
ब्राह्मण हो,
योगी नारायणनाथ क्षेत्रीय परम्परामा जन्मे पनि के हो? ब्राह्मण हो। तामाङ बाबा भन्ने हुनुहुन्थ्यो के अरे उसमा चरीकोटमा भइसक्नुभयो।
ब्रह्मलीन हुनुभयो।
अब उहाँ के हो? तामाङ परिवारमा जन्मिनु भएको। उहाँ के काम गर्नुभयो? ब्राह्मणको काम गर्नुभयो। हाम्रो त समस्या के छ भने कहिलेकाहीँ मलाई दुर्भाग्य लाग्छ कि कमसेकम क्रिस्चियनहरूले अथवा अहिले मङ्गोलियन सङ्गठनहरू अथवा विभिन्न मानिसहरूले हिन्दू धर्ममाथि आरोप लगाइरहँदाखेरिमा उनीहरूले बुझ्नुपर्ने कुरा के छ भने ब्राह्मण शब्द छ, वेदमा नभएको होइन, तर ब्राह्मणमा यो यो जात पर्छ भनेर वर्णित छैन। जस्तै महाभारतको युद्ध हुँदै गर्दा जब द्रोणाचार्यलाई चाहिँ अन्तिम अवस्थामा नमारिकन भएन, त्यति बेला चाहिँ भीमसेनलाई एउटा के अरे अश्वत्थ नामको हात्ती मार्न लगाएर अनि त्यस पछाडि उसले के अरे कृष्णले ल तिम्रो छोरो मरे, मार्ने चाहिँ भीमसेन हो भनिरहँदाखेरिमा त्यो बेलामा भीमसेनले एउटा शब्द प्रयोग गरेका छन् कि तपाईँले आफ्नो कर्म छोड्नुभयो गुरुदेव, त्यसको परिणाम यो भोग्नुभयो भनेर भनेको छ कि वास्तवमा द्रोणाचार्यको काम के थियो त भन्दा ज्ञान प्रवाह गर्ने। ज्ञान प्रवाह गर्न छोडेर उहाँले के काम गर्नुभयो त? क्षेत्रीयको काम गर्नुभयो। यो कारणले गर्दाखेरिमा चाहिँ उहाँको एउटा विधा हो, उहाँ बहुआयामिक पक्ष हुनुहुन्थ्यो, तर उहाँले के रोज्नुभयो त भने ज्ञानलाई छोडेर के गर्नुभयो? क्षेत्रीय कर्म गर्नुभयो। त्यो अर्थमा चाहिँ तपाईँले आफ्नो धर्म छोड्नुभयो भनेर भनेका हुन्। वेदले प्रष्ट के भनेको हो भनेदेखि जसले भूमिको रक्षा गर्छ त्यो क्षेत्रीय हो, जसले व्यापार व्यवसाय गर्छ त्यो वैश्य हो, जसले सेवा कर्म गर्छ त्यो शूद्र हो। तर शूद्र चाहिँ यो यो जातका हुन्छन्, जस्तै अन्यथा अर्थ नलागोस्, पोडेहरू भए, च्यामेहरू भए अथवा कसाईहरू, यिनीहरू चाहिँ के अरे शूद्रमा पर्छन् भनेर कहीँ पनि उल्लेखित छैन। त्यसो भने मासु बेच्ने चाहिँ शूद्र हुन्छ भने अहिले त बाहुनले पनि त मासु बेचेको छ नि। यदि कपडा सिलाउँदैमा त्यो चाहिँ परिवार अथवा हाम्रो सरल भाषामा भन्दाखेरिमा दमाईले सिलाउँछ भनेदेखि त अहिले कैयौँ बाहुन ब्राह्मण परिवारमा जन्मिएका मानिसहरूले त त्यो काम गरिरहेका छन्, के तिनीहरू दमाई भए त? हाम्रो यहाँनिर समस्या के भइदियो भन्नु होला भनेदेखि हामीसँग दुईवटा कुरा छ, एउटा जात, अर्को थर। थर चाहिँ सबभन्दा बढी घातक भयो। एउटा पूर्व प्रधानमन्त्रीले भनेका थिए हामी सबैले कामी लेखौँ भनेर। अनि मैले त्यति बेला चाहिँ एकजना राजनीतिक कर्मी गर्ने नै दाईलाई फोन गरेर भने, त्यत्रा मान्छे मार्ने मान्छेलाई कामीमा ल्याउनुहुन्छ? कामी भने त के हो भने जो कामसँग अलिकति काम वासनामा अलि बढी आकर्षित भयो तिनीहरू कामी भए, जोमा अलिकति बढी दम्ब भयो थियो तिनीहरू दमाईमा राखियो। वास्तवमा तपाईँले हेर्नुभयो भने कामीमा दमाईमा जो भनेर विभाजन गरियो, यो त अहिले अन्यथा अर्थ नलागोस्, बुझ्न सजिलो होस् भनेर मात्रै मैले यो शब्द प्रयोग गरेको हुँ। यिनीहरूको त के अरे गोत्र कोसँग मिल्छ? बाहुनसँग मिल्छ।
त्यही त नि।
यदि हाम्रा पुर्खा, यदि नेपालमा कोही मान्छे जन्मेको थियो, वीरशाली मान्छे जन्मेको थियो, धर्ममा आचरण राख्ने मानिसहरूको साम्राज्य थियो भने 17,000 मान्छे जसले मारे तिनीहरूलाई कुन जातमा राखिन्थ्यो होला भन्नुहोस् त? हाम्रा पुर्खाहरूले बाहुन भनेर तिनीहरूलाई भन्थे होला? अहिले त यो जातको नाममा खेती भयो। यस कारणले गर्दाखेरिमा हिन्दूका कुनै पनि ग्रन्थमा के छैन भनेदेखि यो जातको मान्छे चाहिँ ब्राह्मण वैश्य शूद्रमा पर्छ भनेर उल्लेखित छैन। त्यो कारणले गर्दा शास्त्रलाई दोष दिएर हामीले चाहिँ हिन्दूहरू बर्बाद हुनु भन्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो, पहिलो कुरा। दोस्रो कुरो के भनेदेखि त्यसो भने यो छुवाछुतको चलन कहिलेबाट आयो त? प्रश्न त यहाँनिर हुन्छ। छुवाछुतको प्रकरण चाहिँ सत्य, त्रेता, द्वापर युगसम्म छैन। यो आयो कहिले भने जब महाभारतको युद्ध भयो त्यो बेला पछाडि यसले बिस्तारै जरा गाड्यो। यसको अर्थ यो होइन कि नेपालमा मात्रै छुवाछुत छ, भारतमा मात्रै छुवाछुत छ अथवा हिन्दू धर्ममा मात्रै छुवाछुत छ। कहिलेकाहीँ त बेलायत युरोपियन कन्ट्री अथवा अमेरिकामा गएर हेर न, कालालाई गोराले के गरेको थियो, त्यो छुवाछुत हो कि होइन? यसको अर्थ चाहिँ युरोपमा त्यस्तो भएको थियो भन्दैमा हामीले त्यही गर्नुपर्छ भन्न खोजेको चाहिँ होइन। तथापि त्यहाँ पनि त थियो, त्यहाँको गीत गाउने मान्छेले त्यहाँको गीत गाउने मान्छेले यो कुरा त बुझ्न जरुरी छ नि। अर्को कुरा चाहिँ महाभारतको युद्ध भइसकेपछि हाम्रो दुर्भाग्यपूर्ण कुरा अवस्था आयो आर्यावर्तमा। किन भन्दा अधिकांश प्राज्ञिक मान्छेहरू त्यो युद्धमा मरे। हरेक युद्धमा क्षेत्रीयहरू मर्थे, योद्धाहरू मात्रै मर्थे। महाभारतको युद्धमा चाहिँ प्राज्ञिक मान्छेहरू पनि मरे, धेरै युवा मरे। युद्धमा त युवाहरू नै मर्ने हो। मरिसकेपछि त्यति नै युवतीहरू त विवाह गर्नबाट वञ्चित भए। समाजमा स्थायित्व ल्याउने सबभन्दा ठुलो ब्रह्मास्त्र भनेको धर्म हो, राम्रोसँग प्रयोग गर्न जान्यो भने। त्यो पछाडि के गरे त राजनीतिक कर्मीहरूले धर्मलाई आधार मानेर उनीहरूले के गरे त भनेदेखि महिलाहरूलाई एउटा बन्देज लगाइदिए, जसले गर्दाखेरिमा समाजमा आपत्तिजनक अवस्था नआओस्। त्यति नै महिलाको त विवाह नहुने भयो नि। मानौ ल धेरै नमरे नि 1 लाख 2 लाख त कम्तीमा मरेका थिए, त्यत्रा महिलाहरूको त विवाह नहुने भयो। त्यसले त समाजमा के ल्याउने हो? वितण्डा ल्याउने भयो नि। त्यसरी के भयो, त्यो बेलापछि बिस्तारै महिलाहरूलाई पनि बन्देज लगाउने र अनि त्यस पछाडि बिस्तारै यो छुत अछुतको कुराहरू त्यहाँबाट भित्रियो एउटा। अर्को छुत अछुतको प्रक्रिया कहाँबाट भित्रियो भने 300 वर्ष त इन्डियामा मुसलमानहरूले राज गरे। त्यसले गर्दा के भयो, अर्को छुवाछुतको अवस्था सिर्जना भयो। अर्को अवस्था के भइदियो भनेदेखि मान्छेहरूले आफ्नो नाम पछाडि थर जोड्न थाले। त्यो थर चाहिँ ऋषिकोबाट जोड्दा भए हुन्थ्यो। जस्तै इन्डियामा पनि फलानु भारद्वाज, फलानु कश्यप, फलानु के भनेर वशिष्ठ भनेर जोड्ने चलन छ नि अझै पनि। जस्तै नेपालमा पनि छुवाछुत हटाउनलाई सबभन्दा सजिलो उपाय के हो भनेदेखि जस्तै सुभाष कँडेल नलेख्ने तपाईँले, सुभाष तपाईँहरूको भारद्वाज गोत्र होला, सुभाष भारद्वाज लेखिदिने।
भारद्वाज गोत्र।
म हरिप्रसाद सोडारी नलेख्ने, म हरिप्रसाद भारद्वाज के अरे आत्रेय लेख्ने। यो भइदियो भनेदेखि त थर हटाइदिउँ न।
सबै मिलेर
र सगोत्री विवाहको समस्या पनि सल्भ हुन्छ, किनभने उसले भारद्वाज देखिरहेपछि आफ्नो नाम पनि भारद्वाज छ, अर्को केटी समथिङ भारद्वाज देख्ने बित्तिकै यो मेरो बहिनी हो भन्नेमा सिधा फुक गइहाल्छ।
धेरै ठुलो काम हुन्छ। हो हो,
उसले अब प्रेम सम्बन्ध त सुरुमै सोच्दै सोच्दैन नि, यहाँ त प्रेम परिसकेको हुन्छ अनि बल्ल पछि गएर चाहिँ गोत्र सोध्छन् अनि समस्या आइदिन्छ।
सोच्दैन। हो हो हो। यो कारणले गर्दा जब आफ्नो थर पछाडि गोत्र राख्न छोडेर मान्छेले विद्वताको आधारमा र भूगोलको आधारमा थर राख्न थाले, त्यो पछाडि चाहिँ जस्तै बसाइँ सरे, अर्घाखाँचीबाट बसाइँ सरेका खनमा बस्ने, त्यहाँबाट बसाइँ सरेकाले खनाल लेख्न थाले, होइन?
हो।
अब के अरे पौडीबाट आएकाहरूले पौडेल लेख्न थाले होला, अनि रिजाबाट आएका रिजाल लेख्न थाले होला। यसरी एउटा आएको ठाउँबाट थर लेख्ने परम्पराले हामी बिग्रियौँ। अर्को चाहिँ के भइदियो भनेदेखि जस्तै म सोडारी परिवारमा जन्मेँ, अरूको भन्दा मलाई विशिष्टपन देखाउनु पर्ने भयो, मैले उपाध्याय लेख्ने होला, मैले आचार्य लेख्ने होला।
अनि पहिला पहिला चाहिँ शर्मा पनि लेख्ने चलन रहेछ नि।
हो, त्यो के छ भनेदेखि ब्राह्मणहरूले शर्मा लेख्ने, छेत्रीले वर्मा लेख्ने, अनि त्यो यसरी।
जस्तो हाम्रो पुर्खाले कुनै समयमा पृथ्वीनारायण शाहको राज्य एकीकरणको समयमा पृथ्वीनारायण शाहलाई केही सहयोग गरेको चाहिँ लेखोट रहेछ हामीसँग।
हजुर हजुर हजुर,
त्यो कणेल वंशावलीको हरूको वंशावलीमा त्यो किताबमा रहेछ, मैले हेरेँ। हेर्दाखेरि त्यहाँ चाहिँ शर्मा लेखिएको छ कि। अब म त कणेल होला भनेर हेरेँ, अपेक्षा गरेँ मैले, तर शर्मा लेखेपछि ए पहिला चाहिँ शर्मा लेख्ने चलन रहेछ, पछि फेरि अब त्यो कणेल लेखेछन्, अनि त्यस्तो पनि देखियो।
ए हो हो। यहाँ के छ भन्नु होला भनेदेखि थर विभिन्न, सबभन्दा घातक भनेको हाम्रो थर हो। थरमा के भने आचार्य परिवारमा जन्मेको मान्छे जतिसुकै कुकर्म गरे पनि त्यो कहिल्यै पनि परियार बन्दैन। परियार थरमा जन्मेको मानिस जतिसुकै माला जपे पनि त्यो आचार्य बन्दैन, किनभने उसले परिवारै लेख्छ। तर हाम्रो दुर्भाग्य चाहिँ के भयो भने जस्तै कालीकोटमा जन्मिनुभएका प्रातःस्मरणीय योगीराज नरहरिनाथ महाराजीले सधैँ आफूलाई क्षेत्रीय भनेर गौरव गरेर त्यत्रा बाहुनहरूले खुट्टामा ढोगे।
हजुर।
अहिले केही मानिस अभियन्ताहरू हेर्नुहोस् न, ऊ जन्मेको छ दुलाल थरमा अथवा अर्कै परिवारमा जन्मेको छ, अहिले उसले थर राखेको छ दुलाल, अनि उसलाई आफ्नो परिवारप्रति गौरव नै छैन, गौरव नै छैन। जस्तै कहिलेकाहीँ मलाई गौरव लाग्छ, ऋषिबाबु परिवारले अहिले पनि आफ्नो थर हेर्नु भएको छैन, ऋषिबाबु परिवारै भनेर आफूलाई हिँड्नु भएको छ। स्वामी प्रपन्नाचार्यले पनि थर फेर्दै भए हुन्थ्यो नि, उहाँलाई आफ्नो परिवारमा जन्मेर गौरव गर्ने त हाम्रो परम्परा नै छैन। अर्को कुरा चाहिँ यो सामाजिक विभेद जुन आयो, यो आउनको लागि को क्रममा कुरा गर्दाखेरिमा मुसलमानले आक्रमण गरे, त्यो पछाडि के भइदियो भने हाम्रो यहाँ आर्यवर्तमा ज्ञानको खडेरी पर्यो, यसले अर्को वितण्डा ल्यायो, यसले छुवाछुत सिर्जना गर्न अर्को काम गर्यो। त्यो पछि अङ्ग्रेजले धन्नै 200 वर्ष जति हाराहारी के अरे भारतमा शासन गर्यो, त्यसले अर्को समस्या ल्यायो, हिन्दू धर्मलाई, हिन्दू धर्मका शास्त्र जलाउनेदेखि लिएर गएर विभिन्न कुरा भयो, त्यसले आर्यवर्तमा अर्को वितण्डा ल्यायो र एउटा ज्ञान परम्परा जुन चलेको थियो, साधनाका क्रम जुन थियो, महिलाहरूले पढ्नुपर्छ भन्ने जुन एउटा के अरे संस्कृति थियो, परम्परा थियो, त्यो परम्परामा ठेस लाग्न पुग्यो, त्यसले अर्को बर्बाद बनाइदियो। त्यो पछाडि अर्को कुरा के भइदियो भने यहीँ पनि कुनै कालखण्डमा हिन्दू र बौद्धको बिचमा, यहाँ नेपालमा चाहिँ त्यस्तो छैन, भारतमा चाहिँ बौद्ध र हिन्दूको बिचमा पनि द्वन्द्व भइदियो, त्यसले अर्को वितण्डा ल्याइदियो। त्यति मात्र भएन, त्यस पछाडि विभिन्न टुक्रे राज्यहरूमा ले राज्य गर्ने क्रममा आफूलाई ठुलो देखाउन त्यहाँका प्राज्ञिक मान्छेहरूले फेरि छुवाछुतको अर्को सिर्जना गरे, त्यसले अर्को बर्बाद बनाइदियो। यसैमा अहिले त के भइदियो भनेदेखि कसैलाई पनि चिन्ता के छैन भने यो छुवाछुत कसरी हटाउने भन्नेतर्फ कसैको पनि ध्यान गएको छैन। अर्को यो बढ्ने क्रम चाहिँ भजाउने हो, कसरी भजाउने, यो चाहिँ के छ भने कहाँबाट पैसो आउँछ भन्ने कुरा यिनीहरूलाई राम्रोसँग थाहा छ।
छुवाछुतलाई कसरी भजाउने भन्ने छ कि? हो हो।
अनि यही यसमा के छ भने मानव अधिकारवादी अथवा अभियन्ता अथवा समाजसेवी अथवा विभिन्न मुकुन्डो जुन लगाए पनि यो मुकुन्डोको आवाज आउने भने डलरबाट हो। यो डलरबाट आएको आवाजले हाम्रो कल्याण गर्दैन र हाम्रो कल्याण हो छुवाछुतले अहिले हाम्रो समाजग्रस्त छ, बोक्सी प्रथाले हाम्रो समाजग्रस्त छ, जहाँ कि मानिसहरू मङ्गल ग्रहमा गए, ब्रह्माण्डका विभिन्न खोज अनुसन्धानमा लागे। हामी त्यो चिन्तनमा भन्दा पनि हाम्रो समस्या कस्तो आयो भने काङ्ग्रेसको फलानु नेताले यो भनिदियो भनेर ताली बजाउने, चिया गफमा झगडा गर्ने, हानाहान गर्ने समाधानतिर कोही पनि लागेनौँ। ठिक छ, तपाईँ हामी सबै के गर्न चाहन्छौँ भने छुवाछुतको अन्त्य गर्न चाहन्छौँ। छुवाछुतको अन्त्य कसरी गर्ने त भन्नेतर्फ हामीले काहीँ पनि लागेनौँ र दोष कसलाई दियौँ भने हिन्दू धर्मलाई, जहाँ कि हिन्दू धर्मको लेनादेना कुनै पनि छैन के अरे छुवाछुतसँग। तर आधार कसलाई मान्ने त भनेदेखि यी ब्राह्मण क्षेत्री वैश्य चाहिँ वेदमै छ भनेर। तर के कुरा खोजिएन भने वेदले गरेको जो ब्राह्मण क्षेत्री वैश्य छ त्यसले चाहिँ छुवाछुत छुनुपर्छ भनेर यसलाई छुने यसलाई नछुने पनि त्यसले बोल्दैन, यो जात पर्छन् भनेर तिनीहरूले बोल्दैन, त्यसलाई लगेर त्यो बोल्दै नबोल्ने कुरामा लगेर बल जस्ती टाँसिदिएका छन्।
बोल्दैन।
र यही हिन्दू भने चाहिँ हनुमान पूजा गर्ने, बाँदरलाई चाहिँ पूजा गर्ने, मान्छेलाई चाहिँ यस्तो गर्ने भनेर अपवाद फैलाएका छन्। र हाम्रो संस्कृति मन्त्रालय अथवा हाम्रा प्रधानमन्त्री अथवा हाम्रो समाज, हाम्रो संविधान अथवा हाम्रो यो के अरे नेपाल राष्ट्रका अलिकति जाने बुझेका प्राज्ञिक मान्छेहरू चाहिँ यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ जानु जरुरी छ। सबभन्दा पहिला त हामी के गरिदिउँ, थर उडाइदिउँ न, सजिलो छँदैछ नि, सबैको गोत्र छँदैछ, भइहाल्यो। राई लिम्बूमा पनि उनीहरूको आफ्नो पासा छ, सामी छ, विभिन्न कुरा छ।
र मैले देखेँ पनि विभिन्न व्यक्तिहरूले थरहरू चाहिँ प्रयोग गर्न छोडेर गोत्रमा आउनुभएको पनि देखेको छु।
हजुर
धेरै धेरै युवाहरू, धेरै विद्वानहरू धेरै त्यो पनि त्यसरी पनि अगाडि बढिरहनु भएको छ उहाँहरू।
हजुर, होइन, सबभन्दा पहिलो कुरा त गर्ने नै त्यही नै हो। एउटा त हामीले के गर्नुपर्छ भने
र मैले पनि अब मेरो सन्तान जन्मियो भने मैले मेरो सन्तानको नाम चाहिँ समथिङ भारद्वाज लेख्नेवाला छु।
एकदमै राम्रो, ल त्यसले चाहिँ एउटा निरन्तरता पाओस्। र मेरो पनि अनुरोध र बार बार मैले भनेको कुरा के हो भनेदेखि हामी थरको पछाडि नलागौँ। हामी ऋषिका सन्तान हौँ, हामी अमिबाका सन्तान होइनौँ। अफ्रिकाबाट विकसित भएका बाँदरका विकसित रूप अथवा रामापिथेकस नियन्डरथल मानव हुँदै आएका हामी मानिस होइनौँ, हामी ऋषिका सन्तान हौँ। त्यो कारणले गर्दा ऋषि परम्परामा जान्ने हो भनेदेखि सबभन्दा सजिलो थर फेरिदिउँ, थर जति सबैले छोडिदिउँ र हामीले के गरौँ, आफ्नो गोत्र लेखौँ अथवा ऋषिको नाम लेखिदिउँ। त्यो गरिदियो भनेदेखि यो समस्या समाधान हुन्छ। अर्को कुरा चाहिँ हाम्रा ऋषिमुनिहरूले सजिलो उपाय हेर्नुहोस्, जस्तै कृष्ण भए, कृष्णको थर के? उनी कोइराला हुन् कि धिताल हुन् कि परियार हुन् कि विश्वकर्मा हुन् कि अथवा राई हुन् कि लिम्बू हुन् कि थेवे हुन् कि के चाहिँ हुन् त उनी? उनी त केही पनि होइनन्, कृष्ण मात्रै हुन्। पाण्डवहरूकै थर छैन, रामकै थर छैन। यो थर त के भने पछिल्लो कालमा ल्याइयो, राजनीतिले लिएर आएको हो यो। त्यो कारणले गर्दाखेरिमा चाहिँ थर हामीले छोड्न जरुरी छ। थर नछोडेसम्म विदेशीको खेल पनि चल्छ, हामी फुट्ने काम पनि बढीभन्दा बढी चल्छ। यो कारणले गर्दाखेरिमा छोड्नु पर्यो।
अब त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरो गर्न सकिने भनेको चाहिँ अब हामीले जनस्तरबाट हामीले गर्न सक्ने भनेको त्यही हो नि त, कि थर छोड्ने र हामीले गोत्र लेख्न थाल्ने, होइन?
हो हजुर, लेख्न थाल्ने हो।
अब हाम्रो त सर्टिफिकेटहरूमा आइसक्यो, अब हामीलाई गाह्रो होला, तर अब आउने जुन जेनेरेसन छ त्यो जेनेरेसनको चाहिँ हामीले सुरुदेखि नै जन्म दर्ता गर्दादेखि नै उसको चाहिँ गोत्रको नाम दिन थाल्यो भने त उसको सिस्टममा पनि त्यही जान्छ, सर्टिफिकेटमा पनि त्यही हुन्छ, उसले त्यही नै भन्न थाल्छ आफूलाई, होइन त?
हजुर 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 हो। यो काम गऱ्यौँ भनेदेखि हामीलाई त्यो खुट्टाबाट काँडो निकालेको जस्तै सन्चो पनि हुन्छ। यो काम हामीले गर्न जरुरी छ।
बहुत सुन्दर, बहुत सुन्दर। यो विषयमा धेरै कुरा चाहिँ छलफल गर्नुपर्ने थियो, त्यसले गर्दा मैले सोधेँ गुरुदेव।
The Secrets of Life with Subash Agam.